खारेज गर। हाम्रो नि समर्थन, हाम्रो समर्थन छ। ल
उपस्थिति खारेज गर, खारेज गर।
खारेज गर। घुम्न गएको मान्छे अहिले जेलमा जानुपर्छ। के हो यार यो? पानी माफिया होसियार अरे। गलत तरिकाले आइएछ यार। त्यो दाजुसँग यो पेपर माग्नु पर्यो एउटा। ए अशोक अलिकति लगा त दाजु, त्यो पेपर दिनु मलाई। पानी माफिया होसियार। ए कहाँ छिराउनु पक्रिँदैन नि। पानी दिन नसक्ने राजीनामा दे। ल यो हर्क साम्पाङको विरोध गरे हो क्या यो? हो ए मेरो काकाको विरोध भइरहेको रहेछ। ल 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 मेरो काकाको विरोध भइरहेछ साथीहरू यहाँनिर हर्क साम्पाङको। पानी नै जीवन हो, हजुरहरूले देख्न सक्नुहुन्छ। पानी माफिया होसियार भन्ने नाराका साथ हामी सबैजना धरानवासीहरू आज र्यालीमा निस्केका छौँ। कृपया सम्पूर्ण यो र्यालीमा जोडिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। कृपया सम्पूर्ण जति पनि यो पानी माफियाहरू हुनुहुन्छ, कृपया पर्दैन त्यो पानी माफियाहरूलाई जसरी भए पनि पक्रेर कडाभन्दा कडै कारवाही गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। यो पानी माफियालाई जसरी पनि पक्रिनुपर्छ, यो पानी माफिया खारिज हुनुपर्छ, यो पानी माफिया होसियार भन्ने नाराका साथ हामी युवाहरू पनि इटरीबाट हामी चार भाइ युवाहरू यो समर्थन यो र्यालीमा आइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू, कृपया अन्तिम समयसम्म हामीसँग जोडिनु होला। जसरी भए पनि यो पानी माफिया छ, यो पानी माफियालाई हामीले हटाउन सक्नुपर्छ। यो काम नलाग्ने मान्छे हो। यस्ता व्यक्तिहरूले गर्दाखेरि समाजलाई एकदमै नकारात्मक प्रभाव पर्ने भएको कारणले गर्दाखेरि यी सम्पूर्ण नकारात्मक प्रभावलाई तोडेर यो पानी माफिया छ, यो जुन व्यक्ति छन् यिनीहरूलाई कडाइभन्दा कडै कारवाही गरिदिनु होला हार्दिक विनम्र अनुरोध गर्दछु। हामी सबैजना अहिले र्यालीमा निस्किरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, पानी माफिया होसियार भन्ने, तर हामीलाई पनि थाहा छैन कहाँ गइरहेको छौँ भन्ने कुरा चाहिँ, तर त्यो पनि हाम्रो एकदम समर्थन छ। हामी युवाहरू हो होइन, हामी युवाहरू हो, भोलिको दिनमा गएर देश चलाउने भनेको हामीले हो। त्यसैले एकदम यहाँ निष्पक्ष हुनुपर्छ, यहाँनिर निष्पक्ष निर्णय हुनुपर्छ। यहाँनिर जुन यो पानी माफिया छ यसलाई काकाकुली भन्न चाहन्छु म सजिलोसँग भन्नुपर्दाखेरि। र हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू, यी काकाकुली हुन्, यी काकाकुलीलाई बाख्राको सुली खुवाउनुपर्छ।